यसरी मार्न पाउँछ मान्छेलाई? ज्यानको बदला ज्यान हुनुपर्छ। उनीहरू चुप्प लगाएर आफ्नो घरमा बसिरहेको समाज, यो समाज हो यो। यस्तो पनि गर्न पाउँछ? दिन दहाडी यस्तो गरेका छन् भनेपछि भोलि यहाँ को छ त? यो एरियामा सेफ को छ त? भोलि यस्तो हुँदैन भन्ने कसरी थाहा हुन्छ त?
आज उसलाई मार्यो भरे अर्कोलाई पनि मार्नु सक्छ नि त।
आज त उसलाई मारे, भोलि त जो पनि पर्न सक्छ नि। यहाँ समाज हामी डराएर बस्ने हो? हामी डराउनु हुँदैन, हामी एकजुट हुनुपर्छ। एकजनाको उसको आमालाई कस्तो परिरहेको छ त्यो भित्र लास कसरी पर्दै, आज 3 दिन भयो त्यो लास परेको। खै त त्यो घरको मान्छेलाई केही भएको? खै त मान्छे, खै त, खै यो समाज हो, यो समाज हो। त्यहाँको मान्छे एकजना पनि आएको छैन यहाँ। यो सबै उनीहरूको मिले मत हो, मिलो मत। यसलाई तपाईँहरूले हामी सबैजनाले मिलेर गर्नुपर्छ, न्याय दिनु पर्यो।
सबैजना मिलेर न्याय दिनु पर्यो।
न्याय भन्दा पनि त्यसको आमालाई झिकाउनु पर्यो। उसको आमाले त दिनदाडी के भनेको छ रे? पुलिस स्टेसनमा के भनेको छ? सुन, कसलाई थाहा छ? भन्नु।
हाम्रो मेरो पनि 3वटा छोरा छ, तेरो पनि 3वटा छोरा छ। 3वटा छोरा तेरो एउटा मरेपछि के हुन्छ? मेरो पनि एउटा छोरा मरे के हुन्न? मेरो नाति छ,
दिनदहाडे यसरी धमकाइराखेको छ भनेपछि उनीहरूलाई कतिसम्म त्यो छ त?
छोरालाई मरे पनि केही छैन।
ठुलो मान्छेको हात छ कि के छ? ठुलो मान्छे लुचाइराखेको छ कि के छ?
तिमीहरू यत्रो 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 समाज उर्लेर किन आयो? के छ यहाँ? किन आयो? के छ यहाँ लुकाएर भनेर भन्नुभयो। तिमीहरू लासलाई लुकाएर आएछौ अनि मलाई खोज भन्ने छौ, हामी खोज्दैन। गोरु बाछालाई त म खोज्न सक्दैन र मान्छेलाई म खोज्न सक्छु भन्ले।
यो लास त्यहाँ देखाउनु पर्यो उनीहरूलाई। उनीहरूले त लुकायो भनेको छ नि त, यहाँ अवस्थित लुकायो भन्ने हाम्रो यहाँ नाम आएको छ नि त।
त्यस्तो भए
अहिले देखाउनु पर्यो उनीहरूले त्यो लास कहाँ लुकाएको थियो, कहाँ के भएको थियो भनेर।
लास लुकाएर आएछ, तिमीहरू लास लुकाएर आउने अनि यहाँ खोज्न भन्ने, त्यसो भन्न पाउँछ भनेर हामीलाई धम्की दियो। किन आयो यस्तो उर्लेर ट्र्याक्टर लिएर आयो, के छ यहाँ, किन आयो यहाँ भन्यो, के छ? मरे पनि तेरो एउटा छोरा मर्छ, मेरो पनि एउटा छोरा मर्छ, मेरो नाति छँदैछ, म चौधरीले एउटा छोरा चाहिँ दान दिन्छु भन्ने कुरा चाहिँ यसरी धम्कायो।
दिनदहाडे पुलिस स्टेसनमा यसरी धम्काएको छ भनेपछि हामी कहाँ गएर सेफ हुने?
हामी त जान्छौँ, तिमीहरू जे गर गर, हामी गर्दैनौँ, तिमी जे गर्छौ गर।
यिनीहरू कहाँ गएर सेफ हुने त? बोल्नुपर्छ समाज
त्यस्तो गर्ने मान्छेले रातको 7 बजे 8 बजेसम्म तिनीहरू चौकीमा बसेर आयो, हामीहरू चाहिँ आइहाले।
तर आज चाहिँ मेरो जेठाजुलाई मारे होइन, आज चाहिँ मेरो जेठाजुलाई मारे, तर उनलाई पनि मेरो बुढा छ नि रमेश चौधरी, उनलाई पनि मार्छु भनेर धम्की दिएर गएका छन्। जब म छुटिसक्यो भने उनलाई चाहिँ जसरी भए पनि मार्छु भनेछन्। अहिलेसम्म हाम्रो चाहिँ कागजपत्र बन्नु पर्यो होइन, के भयो भने उनलाई चाहिँ ऊ हुनु पर्यो कारबाही।
घरभित्रै आएर त्यस्तो धम्काएर मार्छु भन्नु त कसैले पाउँदैन नि त।
तर लास्टमा चाहिँ जस्तै मारेछन् नि, जस्तै यहाँ हाम्रो घरमा आएर धम्की दिएछन्, तोडफोड गरेछन्, घरबाट नै किडन्याप गरेर लगेछन्, त्यहीँबाट नै हाम्रो फोन त लाग्यो तर उठेन, दाइको चाहिँ रिसिभै भएन के।
कारबाही कडाभन्दा कडा कारबाही हुनु।
तर त्यसपछि बिहान चाहिँ मोबाइल चाहिँ स्विच अफ भयो, फालिसक्यो, मारिसक्यो भएपछि अब हामी चाहिँ पछि यस्तो भयो कि सुतेकै मान्छेलाई उठाएर लगेछन् खासमा त
घर सुत्या मान्छे भन न, सुत्या त हो नि।
यसको मतलब यो घटनाले चाहिँ पुरै अहिले यो जति पनि यो टोल छ सबै त्रसित छ है।
कोठाबाट। हजुर हजुर।
आज त उसलाई मार्यो भोलि अर्कोलाई मार्छु भन्ने पनि सबै मनमा डर भयो नि त।
अब यस्तो भने आज त हाम्रो घरमा भयो नि, त्यो त अरूको घरमा पनि हुन सक्छ नि त घटना।
बालबच्चा डराउँछन् भित्र, बाहिर निस्केको छैन हाम्रो बच्चाहरू, त्यसो सबै डराएछन् हाम्रो बालबच्चाहरू सबै। हामी धेरै पीडित छौँ, हामी पीडित भएर पनि आफै दौड धूप आफै गरेको छौँ हामीहरू।
दिनभरि सँगै बसे हो, दिनभरि सँगै हुन् तिनीहरू।
हाम्रो पक्षमा कोही छैन। चौधरी हुन् भनेर हामीलाई साह्रै हेपेको छ।
हेपेको छन्। हिजो नै कति डर दौड धुप दौड धुप यताउति यताउति गर्यो।
किन आउँछौ, के छ तिमीहरूको भन्छन्, दबाउँछन्।
अब हाम्रो केही मान्यता नहुने, यता दर्ता भएका छन्, उता दर्ता, उहाँ जाऊ उहाँ जाऊ भन्ने, कहिले अतिर जाऊ कहिले धमेली जाऊ।
चौधरीहरूले के गर्छन् भनेर हामीलाई डराएको छन्, हामीलाई दबाब दिएको छन् हर कुरामा।
त्यसो अब यो चौधरी समाज भनेको यो हेपेका हो नि।
हामीहरूले यसरी गरिब हुन् भनेर हामीलाई हेप्न पाउँछ?
तर उनीहरूको उसमा चाहिँ ठुलो बडा मान्छे रहेछन् होइन, हामीलाई चाहिँ दर्ता
यो अपराधीलाई त कडाभन्दा कडा सजाय हुनैपर्छ।
कानुन हुनै हुनुपर्छ, यो कानुन कडाभन्दा कडा हुनुपर्छ।
पनि गर्न दिइरहेको थिएनन्, लास पनि उठाउन दिइरहेको थिएनन्। ठुलो बडा मान्छे भयो उनीहरूको घरमा।
हामीहरूले बालबच्चा हाम्रो डराएको छ।
हाम्रो अब हाम्रो छोराछोरीहरू कसरी हिँड्ने? रात बिराती हाम्रो किसान मान्छे, हामी खेतबाट आउँछौँ, हरेक आउँछौँ, हामीलाई कोही मारिदिएपछि जिम्मेवारी को लिने?
जो गार्जेन हो उसलाई नै मारिसकेपछि अब हामी कसरी बाँच्ने, कसको सहायतामा बाँच्ने के? अब उनलाई पनि मार्दिएछन्।
भएको चाहिँ दिउँसोभरि हामी सँगै बेलुकातिर हामी सँगै बसेर खाइरहेको थियौँ। उनीहरू लोकल मुर्गा यहीँ लिएर आएर यहीँ बनाएर उनीहरू त्यहीँ यतैबाट लगेर बाहिर त्यहाँ अलि पर गएर खाएको हुन् तिनीहरू। हामीसँगै म पनि बसेको हो। अनि त्यहाँबाट ल बजार जानुपर्छ, दोहोरी साँझमा जानुपर्छ भनेर मलाई तयार गरेर मलाई पनि लगे। त्यहाँ दोहोरी साँझमा अनि लगिसकेपछि बाहिर आइसकेपछि मलाई उनीहरू हातपात गरे।
यहाँ नि अलिअलि चोट छ, अहिले त अलिक उ भइहाल्यो। त्यहाँदेखि घाँटी पनि मेरो यहाँ अस्तिसम्म केही पनि खान सकिरहेको थिएन। अनि त्यसपछि मैले दाइलाई फोन गरेँ, मलाई उनीहरूले हातपात गरिसकेपछि दाइ मलाई आउनु बचाउनु भनेर। दाइ गइसकेपछि दाइ बाइकबाट उत्रिने बित्तिकै उसलाई नि 2-3 झापड हान्यो। त्यत्तिकै हान्ने बित्तिकै हामी आइहाल्यौँ घर। आइसकेपछि 10-5 मिनट यस्तै भएको थियो।
मलाई पनि हान्यो, अलि दाइले कहाँ हान्यो, त्यो हान्यो, सबैले हान्यो त्यही।
अनि पछि यहाँ आइसकेपछि हामी भित्रै थियौँ घरमा। उनीहरू आएर जथाभावी बोल्दा ढोकासोका फोडेर
त्यो ढोका सोका फोड्यो अनि त्यसपछि तिनीहरू आएर यहाँ ढोका फोडेको छ।
लाइन साइन सबै टान्ने।
लाइनको त्यो काटेर
बोलुन् आऊ बोलुन्, जथाभावी बोल्यो, दाइलाई मार्छु दाइलाई मार्छु
तर
दाइलाई भाइलाई
खाऊ न,
जथाभावी बोल्यो होइन, जथाभावी बोलेर दाइलाई मार्छु भाइलाई मार्छु जस्तै उनीहरूले बोलिरहेको थिए त्यस्तै नै मारेछन् दाइलाई पनि।
कुकुरले काटिदिन्छु भन्यो रे, त्यस्तो
अब उनीहरूले चाहिँ हुने नहुने गाली गर्यो, चाहे ऊ के भन्छ मारिदिन्छु भाइलाई पनि मार्छु भनेछन्, उनीहरूले छोड्ने छैन भनेछन् अहिलेसम्म होइन।
कि वार गर्छु कि पार गर्छु भन्ने खालके।
उनीहरूले त यहाँ पुरा ढोका फोड्यो, लाइट चाहिँ अगाडि नै बिगाडिहाले, उनीहरूले मौका छोपिरहेको थिए। अब पुलिसलाई पनि फोन गरेर रहेछन् दाइले, तर पुलिसले चाहिँ फोन रिसिभ गर्नु भएन होइन। अब त्यति राति भइसकेको थियो, रातिको 2 बजिसकेको थियो, त्यतिखेर रातिको 2 बजिसकेको थियो। उनीहरूले चाहिँ तोडफोड गरिराखेको थिए, यहाँ गाडो बनाएको थियो, अरू मान्छे पनि थिए तर हामीले देख्न पाएन अँध्यारोमा।
बाहिर बोलिरहेको थियो बाटोमा,
उनीहरूले लाइट नै बिगाडिरहेको थिए, बाटोमा चाहिँ बोलिरहेको थियो, गुनगुन आइरहेको थियो, अब हामीले देख्न पाएन। उनीहरूलाई चाहिँ कडी से कडी सजाय हुनु पर्यो, जस्तै मारेछन् त्यस्तै नै मार्नु पर्यो उनीहरूलाई
दाइले न्याय पाउनु पर्यो।
दाइले चाहिँ न्याय पाउनुपर्छ।
पनि, न्याय चाहिँ पाउनु पर्यो हाम्रो दाइले चाहिँ। जस्तै मारेछन् उनीहरूलाई चाहिँ यस्तो घायल गरेर मारेछन् कि यहीँ ढोकाबाट घिसारेर लगेछन्।
लग्ने बेलामा आफूले लग्यो, भन्ने बेलामा तिमीहरूले नै लुकाछौ भनेर भन्दै थिए।
लग्ने बेलामा चाहिँ आफैले लगेको हुन् घिसारेर।
त्यो भन्नु त्यो चौकीमा के भनिरहेको थियो तिमीहरू?
चौकीमा चाहिँ के भनिरहेको थियो भनेपछि किडन्याप गरेछन्, उहाँ दाइले नै लुकाछन् भन्नुभएको थियो।
पीडित मान्छे हामी नै,
पीडित मान्छे
मलाई पनि
उनीहरू पिट्ने कुरा गरे
हामी नै आएर हामीलाई
आरोप गर्ने
आरोप हामीलाई नै
आरोप
लगाएको थिए कि
लगाइरहेको थियो तिनीहरूले।
लगाइरहेको थियो, थाहा छ, उसले लुकाछ, देउता लगाएर दुइटैलाई मारिदिन्छु अरे भनिरहेको थिए।
उनीहरू, उसले लुकाछ उसले लुकाछ भन्ने त्यस्तो भन्ने उनीहरू।
मेरो त दुइटा छोरा छँदैछन्, उनीहरूलाई चाहिँ दुइटै छोरालाई मारिदिन्छु अरे।
एउटालाई बलि चढिछ,
हामीलाई चाहिँ न्याय कसरी मिल्नु पर्यो? अब हाम्रो गार्जेन नै मारिसकेपछि अब एउटै छन्, उनलाई पनि छोड्दैन भनेछन्, देउता लगाएर मारिदिन्छु अरे। यिनीहरूलाई पनि नाना थरी भनिरहेको थिए, गाली पनि कस्तो गरिरहेको थिए
नाना थरी के के भनिरहेको थिए, आफै नै उफ्रिरहेको थिए।
यो।
सुनेको।